भएछ, निरन्तरता होला यो कार्यक्रम होइन, निरन्तरता तपाईँले फेरि पाउनु भएछ, तपाईँलाई शुभकामना दिन चाहन्छु। हुन त त्यो पैसा केही पनि होइन है, अब के पनि छैन त्यो पैसा, तर पनि त्यो कार्यक्रमलाई आत्मसात गरेर एक वर्षसम्म 11 लाखले तपाईँहरूलाई एउटा चलायमान चाहिँ गर्छ नगरपालिकामा। जसले अब यहाँ चाहेला होइन, अब यो परियोजना बनाउँदा अब के हिसाबले बनाउनु भयो त्यो तपाईँहरूलाई दखलै होला। तथापि पनि तपाईँहरूले एउटा नगरमा एकल महिलाहरूलाई चलायमान गराइरहनु भएको छ, आफ्नो अधिकार स्थापित गर्नु लाग्नु भएको छ। म धन्यवाद दिन चाहन्छु। हामीलाई नै ध्यान आकर्षण गरिरहनु भएको छ, वडा अध्यक्षहरूसँग झगडा गरिरहनु भएको छ, सदस्यहरूसँग झगडा गरिरहनु भएको छ, मैले देखेको छु। अनि कहिलेकाहीँ हुन्छ प्रत्येक वडाबाट पनि नछुटा होइन, मैले हेरेको हुन्छु त्यहाँ महिलाहरूको लागि के के गर्नुभयो भने वडा अध्यक्षले पनि प्रत्येक वडामा पनि बजेट छुट्याउनै भएको छ। लगभग मलाई लाग्छ सबै वडाहरूले छुट्याउनु भएको छ होला। तपाईँहरूलाई छ कुनै वडाबाट नछुट्याउनु?
होइन, गएको वडामा जम्मैमा छुटाउनु भएको, 15 नम्बरले मात्रै नछुटाउने हो।
होइन, सरसरी हेर्दा त 17-16वटा छुट्याउँदा 16 लाख त डेढ लाखै आएछ नि त होइन। ठ्याक्कै लाएर त्यो चाहिँ वडाबाट नछुटाउनु 16 लाखै नगरपालिकाले दिन्छु भन्दाखेरि अझ फेरि नगरपालिकाको छुट्टै पनि छ। लगभग तपाईँहरू 20 लाखको हाराहारीमा त प्रोग्राममै गर्नुहुन्छ खर्च, मैले देखाएको छु, मैले हेर्छु नि त बजेट। लगभग 20 लाखको तपाईँले प्रोग्राम यस्तै सशक्तिकरणको कार्यक्रमहरू गरिरहनु भएको छ, आय आर्जन जोडिरहनु भएको छ, त्यो तपाईँहरूलाई एउटा चलायमान गरिरहेको छ। अब अर्को चाहिँ यहाँ तपाईँहरूको भवन बनाउनुको लागि हामीले चाहिँ अब लगभग यो फाइनल हुँदैछ। मेरो पनि इच्छा म आफू भए बेला उद्घाटन गरेर तपाईँहरूलाई सुतेर जानु पाएँ, भित्र घुमिदिनु पाएँ भन्ने कुरा हो, त्यहाँ पनि मैले लगाइरहेको छु। यो हुँदा हुँदै पनि अब मैले नगरपालिकामा बसेर सबैजनालाई हेर्दा हेर्नु यो अभिभावक चाहिँ मैले यो अन्यथा नलाग्नु, पुरुषहरूले मात्रै घर चलाएको देश हो नि त हाम्रो त होइन, नेपाल त। अनि यसो विचार कहिले त पुरुष पनि मजाले पीडित रहेछ जस्तो लाग्ने क्या होइन। एकजना कमाएर ल्याउँछ, बाउआमाले त्यही हेर्छ होइन, श्रीमान श्रीमती बच्चालाई नि दिनै पर्यो। अनि यसो हेऱ्यो भने मलाई लाग्छ मेरो पनि घरको श्रीमान, मेरो पनि बुवाहरू होइन दाइहरू हेर्छु नि, बिचराहरूले वर्षमा 2-3 जोर पनि लुगा किन्नु हुँदैन रहेछ क्या यसो। र अब अरू कुराहरू तपाईँहरूको यो भत्ता बाँड्ने कुराहरूमा के छ त्यो गङ्गाजी त्यसलाई के रहेछ होइन, त्यो हेर मिल्छ भने के त तपाईँहरू आउने एउटा भाडा चाहिँ बनाउने व्यवस्थापन गर्ने के कानुनले पनि मिल्नु पऱ्यो फेरि हामीलाई होइन। भोलि लग्यो फेरि फिर्ता दिनु पऱ्यो भने बेरोजी निकालिदिन्छ नि सरकारी पैसा त, त्यस्तो होला। त्यो कुराहरू गर्नेछु र यो परियोजनाको तपाईँहरू सफलताको शुभकामना दिन चाहन्छु। मैले भनेकै थिएँ आज एकदमै प्याक छ, हिजो बिदा, आज नगरपालिकामा फेरि आज विवाद विवाद मिलाउनु फेरि त्यो भएको भएर म अलिकति ढिला आएँ। र अरू कुराहरू तपाईँहरूसँग बसेर गर्छु। र तपाईँहरूसँग मैले अर्को भन्नुपर्ने कुराहरू चाहिँ अहिले मैले लगभग चाहिँ एकल महिलाहरू चाहिँ गर्न सक्ने महिलाहरू चाहिँ गाईसँग चाहिँ मैले जोडिरहेको छु है, पशुसँग गाईसँग चाहिँ अहिलेको चाहिँ गाईको चाहिँ पाल्ने महिलाहरूलाई अलिकति सजिलो हुँदो रहेछ, किन डेरीमा चाहिँ दुध लाने कुराहरू सजिलो हुँदो रहेछ। त्यस्तै महिला दिदीबहिनी नगरी नहुने छ भने तपाईँहरूको सिफारिसमा पनि अर्को वर्षलाई यो एकल महिलाहरूको लागि चाहिँ पशुसँग जोडेर कार्यक्रम पनि हामी बनाउँछौँ। र अब बनाउँदा तपाईँलाई के के गरिरहँदा यतिजना चाहिँ एकदमै घर परिवार चलाउनलाई गाह्रो होइन, हिँड्नै गाह्रो, उसको चाहिँ छोराछोरी पढाउन नसकेको अवस्था रहेको त्यस्तोहरू छ भने तपाईँले मलाई लिस्टिङ गरेर दिनु पऱ्यो। कार्यक्रम मात्रै बोलाएर भएन। तपाईँलाई कहिले लाग्छ होला मेयर महिला त्यो हाम्रो सकेसम्म अवेरनेस हो, 2 रुपियाँ पैसा कमाउनलाई कसरी हुन्छ तपाईँले मेहनत गर्नुहोस्, त्यो तपाईँको हो। एकल होस् कि अहिले त श्रीमान श्रीमती भएको आफूसँग पुँजी नभइकन हामी बुढो भइसके पनि छोराछोरीको पनि पुँजी हाम्रो हुँदैन। मेरो मैले लगाइरहेको ढाका हेटौँडामा बुन्छ अहिले, यति राम्रो बुन्न थालिसक्यो हेर्नु त, म टल कार लगाएर हिँडेको छु, तपाईँले देख्नुभयो होला। त्यहाँ 50-51 जना महिलाहरूले काम गरे, 10 नम्बर वडा सदस्य हुनुहुन्छ यहाँ। लगभग महिनाको चाहिँ 12-15 हजार काम आम्दानी हुँदो रहेछ त्यहाँ गर्नेले, तर गर्दा गर्दै छोडिदियो क्या। त्यो नहुनुको लागि 3-4 हजार पनि एउटा एकल हाम्रो एकल महिला भत्ता हुँदा तपाईँहरू त्यसलाई कति धेरै, तर 4-5 हजार पनि ठुलो हो भन्दा हामी मेहनत गर्नु चाहिँ छोडेका छौँ। मेहनत गर्नुहोस्। म त हेर्नु अहिले घर बस्दा त्यसै पनि बस्दिनँ क्या, तपाईँलाई म भन्नै पर्छ। म चाहिँ यो उमेर नहुँदा पनि केही न केही काममा काममा चाहिँ जोडिरह नै रहने। मैले तिल भुटेर पनि पोको पारेर पसलमा पनि लैजान्थेँ। म श्रीमानले चाहिँ हाँस्नुहुन्थ्यो क्या, छतमा बेसरी तिल सुकाइरहेको थिएँ एकचोटि होइन, म सरकारीमा थिएँ, अनि गएर तरकारी रोप्ने यस्तो त्यो चाहिँ पाए पनि अलिअलि।
एकल महिला समुह WHR Makwanpur होस् या केन्द्रसम्म हाम्रो आदरणीय देवकी म्याम यहीँ होसिन्छ, उहाँ निरन्तर रूपमा यो कुरालाई अगाडि लिएर बढिरहनु भएको छ भने हामी पनि एउटा कोसे ढुङ्गाको रूपमा WHRलाई केही पऱ्यो भने जुन एउटा समाज कल्याण परिषदमा होस् अथवा जिल्ला प्रशासन कार्यालयतिर होस्, कुनै पनि प्राविधिक कुराहरूमा कठिनाइ आएको खण्डमा हामी एउटा एकदमै मेरुदण्डको रूपमा उभिएर हामी सहयोग गर्नेछौँ भन्ने म प्रतिबद्धता पनि राख्न चाहन्छु। किनकि हामीलाई जहिले पनि अरूले हेर्ने दृष्टिकोणमा डलर खाने भन्ने, हामी रात दिन कुदेर सामाजिक सेवामा समर्पित भएको चाहिँ कसैले पनि नदेख्ने। त्यसकारण सम्मानित हुनको लागि पनि कसैको झोले हुनुपर्ने, कसैको के हुनुपर्ने त्यस्तो अवस्था देखेका छौँ हामी नजिकबाट हेर्दाखेरि। हाम्रो कमला म्याम यहीँ हुनुहुन्छ, विगतदेखि कति समस्याहरूमा द्वन्द्वकालदेखि होइन म्याम, कति हामी सँगसँगै हिँड्यौँ, तर पनि हामीलाई हेर्ने दृष्टिकोण अझै पनि त्यो फरक हुन सकेको छैन।
आएर बेल्ची हान्न लाग्यो। अहिले किरण सर चाहिँ एकजना हेर्नुहुन्थ्यो हाम्रो नगरपालिका।
जस्तै तपाईँहरूको वडा नभइकन चाहिँ सब
पाल्नुहुने प्रमुख अतिथिज्यू, विभिन्न तह र तब्कामा रहनुभएका, यहाँ पाल्नुभएका हाम्रा साथी, सम्पूर्ण साथीहरू, ढिलो चाँडो जे भए पनि जनप्रतिनिधिज्यूहरू, हामीलाई हरेक क्षण हरेक समय चाहिँ एकल महिला पनि छन् है भनेर अनुभूति दिलाउने हुने, हरेक कार्यक्रममा सहभागी गराउनु हुने हाम्रो गैर सरकारी संस्था मकवानपुरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई पनि मैले सम्बोधन एकदमै हृदयदेखि नै सम्बोधन गर्न चाहन्छु। हरेक ठाउँमा उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँ आज उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा कार्य समितिका पदाधिकारी साथीहरू, हाम्रो प्रदेश कर्मचारीज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मानव अधिकारका लागि महिला एकल महिला समूहको तर्फबाट हरेक वडाबाट उपस्थित हुनुहुने सम्पूर्ण दिदीबहिनीहरू लगायत हाम्रा पत्रकार मित्रहरू दुवैलाई पनि म हार्दिक हार्दिक नमन र धन्यवाद भन्न चाहन्छु यस संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट। आज यस कार्यक्रममा हामीले छोटो खबर गर्दा पनि यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएको छ, त्यसको लागि म एकदमै धेरै आभारी छु। लास्टमा बोल्ने बेलामा त अब हामी थोरै हुन्छौँ, तैपनि हामी यतिका दिदीबहिनीहरू छौँ। यहाँहरू हाम्रो प्रतीक्षालय 11 बजीदेखिबाट आएर कुरिरहनु भएको छ। थप अझ सहयोग होस् भनेर त्यो उद्यमशीलता बनाउनको लागि भनेर हामीलाई केही रकम थपिएको हुनाले अहिले केही बजेट बढेर आएको छ। हामी हरेक एकल महिलाहरूको घर दैलोमा पुग्न नसकौँला, तैपनि हामी पुग्ने प्रयास गर्नेछौँ। हामी हेटौँडा नगरपालिका भित्रमा।